अब चाहिँ नि के लाग्छ भन्दाखेरि यसरी चाहिँ नि एनकेटिभीमा आएर मैले इन्टरभ्यू दिइरहेको छु। इन्टरभ्यू दिने ठाउँ यहीँ तल फेरि माछा छ, खोला छ, हेर्नुहोस् है। झ्याम्म गएर अहिले चाहिँ नि माछा मारौँ भनेको काठमाडौँको खोला सबै फोहोरै फोहोर भएर माछै रहन्छ।
अब तपाईँले दाइ भन्नु फेरि यहाँ समस्या पर्यो। अब यो म यो कपाल काट्यो भने विचार गर्नु, अहिले त म लगभग 5 फुट पुग्दिनँ जस्तो लाग्छ होइन। अनि कपाल काट्यो भने यति फुच्चे देखिन्छ नि मलाई होइन, एकदम सानो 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 कसैले पनि हो थर्काउने प्याटर्नको होइन। टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ।
नमस्ते, एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग रमाइलो गफ गर्नका लागि रमाइलो तरिकाले प्रस्तुत हुनुभएको छ। हामीसँग उहाँ हुनुहुन्छ बल्छी ध्रुबे, यानि कि मरिचमान श्रेष्ठ उहाँको वास्तविक नाम रहेको छ। म उहाँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत गर्छु। स्वागत छ तपाईँलाई रमाइलो गफमा।
धन्यवाद सम्पूर्ण एनकेटिभी हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूमा मरिचमान श्रेष्ठ बल्छीको यो चिसो चिसो मौसममा होइन, अब न्यानो न्यानो अभिवादन।
हजुर, न्यानो न्यानो मौसम।
हजुर,
हजुर, तपाईँको कलाकारिता कतातिर लम्किँदैछ?
पक्कै पनि कलाकारिता हामी चाहिँ एक हिसाबले भन्नुपर्दा मेरी बासैबाट इस्ट्याब्लिस भएको मान्छे भनौँ होइन।
हजुर
तर अहिले यतिखेर चाहिँ सिरियलहरू सबै स्टप छन्, तैपनि हामी चाहिँ स्टेज प्रोग्रामहरूमा अत्यन्तै व्यस्त होइन।
हजुर
लगभग अहिले यो दसैँपछि काठमाडौँ त्यति साह्रो बस्न पाएको छैन, यसरी चलिरहेछ।
हजुर, एकदमै चिटिक्क परेर आउनु भएको छ। कतिको मेकअप गर्नुहुन्छ?
होइन हौ, चिटिक्क त के पर्नु हो, अब त्यति साह्रो होइन, म त्यस्तो साह्रो अब फेरि विचार गर्नु अलिक नजिकबाट आएर हेर्नु न, मलाई त्यस्तो साह्रो अब खिच्ने मान्छेलाई पनि समस्या भएर होला, फोकस आउट भएर होला होइन। अब जति मेकअप गरे नि यस्तै हो, म खासै त्यस्तो हुँदैन, धेरै गाह्रो छ। यो बेलुकाखेरि फोटो खिच्दा पनि दाँत मात्रै देख्यो भन्ने समस्याहरू आइरहेको हुन्छ कतिको।
दाँतसँगै कपाल पनि देखिन्छ।
पक्कै पनि।
तपाईँ होइन मेरी बासीमा आउनुभयो होइन, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म त्योभन्दा अगाडि चाहिँ पढ्थेँ ललित कला क्याम्पसमा।
हजुर
गोर्खाबाट चाहिँ म एसएलसी दिएर आएपछि यहाँ भोटाहिटीमा चाहिँ ललित कला क्याम्पसमा चाहिँ म 11-12 पढ्थेँ म्युजिक विषय लिएर, हल्का फुल्का यसो गीत गाउने इच्छा होइन।
हजुर,
त्यो सँगसँगै मैले चाहिँ यता दर्पण फिल्ममा चाहिँ अभिनय पनि सिकेँ र बिस्तारै बिस्तारै मेरी भाषामा बिस्तारै इन्भल्भ भयो, त्यसपछि काम गर्न थाल्यो।
ओके। सो तपाईँले भन्नुभयो म गीत पनि गाउँथेँ भनेर होइन, म्युजिकको स्टुडेन्ट भनेर भन्नुभयो। तपाईँ म्युजिकको स्टुडेन्ट होइन, फेरि कलाकारिता क्षेत्रतिर कसरी प्रवेश गर्नुभयो?
होइन, मलाई कस्तो थियो भने म स्कुल लेभलमा पनि जस्तो शुक्रबार एउटा प्रोग्रामहरू हुन्थ्यो नि, शुक्रबारे प्रोग्राम भनेर, त्यस्तोमा चाहिँ म धेरैवटा प्रोग्राममा भाग लिन्थेँ होइन।
हजुर
त्यतातिर यो एक्टिङको पाटो भयो र गाउनलाई चाहिँ गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा देउसी भैलोदेखि लिएर स्कुलका सानोतिनो प्रोग्रामहरूमा म चाहिँ गाउँथेँ। र त्यो सँगसँगै मलाई चाहिँ के भयो भने स्कुलमा गुरुहरूले चाहिँ तँ गाउँछस् पनि अभिनय पनि गर्न अलिअलि आउँछ तँलाई, ल तँ चाहिँ ललित कला क्याम्पस पढ्नुपर्छ भन्नुभयो। अनि बुवा आमाले पनि त्यसलाई सपोर्ट गर्नुभयो। म आएर चाहिँ ललित कलामा चाहिँ भर्ना भएँ। त्यहाँ चाहिँ अभिनय हुँदैन रहेछ, फेरि म्युजिक हुँदो रहेछ। म्युजिक पनि मेरो सोख थियो होइन, त्यस कारणले गर्दा मैले चाहिँ म्युजिक विषय पढेँ 11-12। त्यसपछि म्युजिकलाई चाहिँ त्यो सँगसँगै यता मेरी बास्यमा चाहिँ मलाई केदार घिमिरे माग्ने बुढाले चाहिँ त्यहाँ ल्याउनु भयो। त्यसपछि सीताराम दाई हुनुहुन्थ्यो, उहाँहरूले मलाई एकदम सहयोग गर्नुभयो। र मेरी बास्यमा जस्तो काम गर्दै जाने सिलसिलामा म चाहिँ फेरि मेरी बास्य सँगसँगै मेरो एकदम लुकिया कुरा चाहिँ म चाहिँ ललित कला क्याम्पसको पढाइ 11-12 पढेपछि फेरि म यो म्युजिकलाई अझै अलि व्यापक हिसाबले पढ्नुपर्छ जस्तो पनि लाग्यो होइन। र म चाहिँ मेरा श्रद्धेय गुरु चन्दनलाल श्रेष्ठ, उहाँसँग चाहिँ क्लासिकल म्युजिक फेरि 4-5 वर्ष मैले त्यहाँ चाहिँ कोर्स गरेँ। अहिले चाहिँ अलिकति व्यस्तताले गर्दा क्लास जान पाएको छैन।
भनेपछि तपाईँले आफ्नो कलाकारिता सँगसँगै म्युजिकलाई पनि अगाडि बढाउनु भयो होइन?
अब धेरै गायक गायिकाहरू अत्यन्तै चर्चित होइन हुनुहुन्छ, म त त्यसमा त जिरो नै हो होइन। तैपनि त्यत्रो समय म्युजिकमा खर्चिसकेपछि भनेर एउटा गीत चाहिँ मैले चाहिँ बजारमा ल्याएको थिएँ भनौँ न। अहिले युट्युब भने पाइन्छ, यसो सर्च गऱ्यो भने मरिचमान श्रेष्ठ टाढा छैनौ जस्तो लाग्छ भनेर एउटा सर्च गऱ्यो भने त्यो पाइन्छ एउटा गीत।
हजुर,
र अहिले एकदमै छिटै नै म चाहिँ गीतहरू रेकर्ड भइसकेको छ। यसको चाहिँ एउटा फेरि सेकेन्ड गीतको चाहिँ छैन यो पहिलाको त छ कि होइन, तर अहिलेको चाहिँ रेकर्ड भयो।
बजारमा लिएर आउनु भएको छैन? हजुर, अहिले
यसको चाहिँ भिडियो बन्ने क्रममा छ, अत्यन्तै छिटै नै यो युट्युबमा पाउनुहुनेछ।
हेर्न।
ओके, सो तपाईँलाई तपाईँका दर्शकहरूले, अडियन्सहरूले एउटा कलाकारै बनोस् भन्ने चाहना राख्नुहुन्थ्यो कि होइन, अब कलाकार होइन उसले त गीतै राम्रो गाउँदो रहेछ भन्ने त्यो चाहना के राख्नुहुन्थ्यो?
होइन, म कति ठाउँमा धेरै ठाउँमा प्रोग्राममा जाँदाखेरि मेरो आफ्नो पाटो छ, म त्यहाँ गएर प्रोग्राममा पर्फर्मेन्स दिन्छु, कमेडी पर्फर्मेन्स दिन्छु। त्यसपछि फेरि कति ठाउँमा चाहिँ तैँले राम्रो गाउँदो रहेछस् है, ल तँ गीत पनि गा भन्नुहुन्छ कति अर्गनाइजरले। अनि म पनि कति ठाउँमा ल गाउँछु जस्तो लाएर म गाउँदाखेरि जस्तो दर्शक श्रोताहरूको चाहिँ प्रतिक्रिया के हुन्छ भने तपाईँ चाहिँ एक्टिङ त आफ्नो ठाउँमा छ, गरिहाल्नुभयो, राम्रो गर्नुभयो, रमाइलो भयो, तर गीत पनि गाउनु हुँदो रहेछ, तपाईँ गायक पनि हुँदो रहेछ भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन।
हजुर, तपाईँलाई चाहिँ गायक भनेर चिन्नुहुन्छ कि होइन, अब एउटा हाँस्य कलाकार के भनेर चिन्नुहुन्छ?
होइन, मलाई अहिले कहाँबाट गायक भनेर चिन्नु भने मलाई हास्य कलाकारै भनेर चिन्छ, तर स्टेजमा जाँदाखेरि मलाई मेरो एउटा सोखको विषय हो होइन, त्यो कारणले गर्दाखेरि म गाउँछु कति ठाउँमा गीतहरू।
ओके, सो यतिखेर हाम्रो रमाइलो गफ हेर्ने साथीहरूको लागि फ्याट्ट गाइदिनु न एउटा।
है, अब यत्रो गफ दिइसकेपछि गाउनै पर्यो, समस्या यहाँ छ।
हजुर,
यो चाहिँ मेरो मैले पहिलोचोटि स्टुडियोमा चाहिँ पसेर 7 बोतल पानी खाएर रेकर्ड गरेको गीत हो यो।
रेकर्डै तोडिदिनु भयो।
7 बोतल, लगभग 7 पनि अझै बढ्ता भयो होला। मैले अहिलेसम्म स्टुडियोमा पसेर गीतै गाएको थिइनँ होइन, मेरो आफ्नो पाटो त्यो सिक्थेँ।
ए, खरो भएर खानु भएको कि के हो?
के खाएर हुनु अब, त्यो अगाडि गएर गाउनै नसक्ने, अत्यन्तै डर लाग्ने, गाउन खोज्दा कहिले ट्र्याक अगाडि जान्छ कहिले पछाडि जान्छ, त्यो
टाइमिङ पक्रिन सक्नु भएन। हजुर
धेरै गाह्रो रहेछ त्यो कुरा होइन। त्यो चाहिँ यो गीत चाहिँ मेरा आदरणीय अङ्कल हुनुहुन्छ, म अङ्कल भन्छु उहाँलाई, अत्यन्तै माया गर्नुहुन्छ मलाई, रमेश राज भट्टराई, उहाँको शब्द सङ्गीतमा रहेको थियो गीत।
हजुर
म अलिकति सुनाउँछु है त। टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ, हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ। यस्तो यस्तो टाइपको गीत थियो यो गीत चाहिँ।
हजुर,
मैले कति साथीहरूलाई भन्छु, मेरो गीत सुनेर नाच्ने आउने होइन, भूतपूर्व गर्लफ्रेन्डहरूलाई सम्झिने अनि रोएर बस्ने भन्छु क्या म चाहिँ। यो चाहिँ त्यस्तो प्याटर्नको गीत पऱ्यो।
भनेपछि तपाईँले पनि गर्लफ्रेन्डकै यादमा गाउनुभयो हो?
त्यसरी भन्न मिल्दैन, यो एउटा भावना हो, यो रमेश राज भट्टराईको भावना हो। मैले चाहिँ मेरो स्वर मात्रै यसमा चाहिँ सायद मलाई लाग्छ रमेश अङ्कलको चाहिँ केही होला त्यसमा चाहिँ।
ओके, यतिखेर हामीले अब तपाईँको एउटा अभिनय पनि हेर्छौँ, जुन तपाईँले मेरी बासेमा बल्छीको भूमिका निर्वाह गर्नुभएको थियो होइन, त्यहाँ तपाईँलाई सबैभन्दा मनपर्ने के लागेको थियो, कुन चाहिँ आफ्नो रोलमध्ये कुन चाहिँ भूमिका लागेको थियो, त्यो अलिकति निर्वाह गरिदिनुहोस् न।
होइन, अब कस्तो भइदियो भने अब यहाँनिर चाहिँ पुरै बल्छीको गेटअपमा बोल्दाखेरि स्टेजमा बोल्दा छुट्टै हुन्छ होइन। यहाँ चाहिँ म यसरी नर्मल बोलिरहेको छु, यति मात्रै हो कि मेरी बासेको भोइस निकालेर म सानो टुक्रा बोल्छु, त्यस्तो त्यो अभिनय नै भनेर अब यहाँ त त्यस्तो त कसरी गर्नु होइन।
हजुर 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 हजुर।
तैपनि
अब चाहिँ नि के लाग्छ भन्दाखेरि यसरी चाहिँ नि एनके टिभीमा आएर मैले इन्टरभ्यू दिइरहेको छु। इन्टरभ्यू दिने ठाउँ यहीँ तल फेरि माछा छ, खोला छ, हेर्नुहोस् है। झ्याम्म गएर अहिले चाहिँ नि माछा मारौँ भनेको काठमाडौँको खोला सबै फोहोरै फोहोर भएर माछै रहन्छ हेर्नुहोस् है। यस्तो गरेर स्वाट्ट तानेको यत्रो बडा चाहिँ नि आउँ यसो तानेको माछा भनेको के हार हुनु, फोहोरको डङ्गुर पो रहेछ। काठमाडौँ पुरै सखाप भएछ फोहोरले।
धन्यवाद।
ओके, सो एकदमै राम्रो एक्टिङ गर्नुभयो होइन। अनि तपाईँलाई त्यो मेरी बासेमा जुन हुन्छ नि माछा मार्ने होइन, अब गेटअपहरू पनि सबै चेन्ज गर्नुपर्छ, अलिकति सबै कुराहरू चेन्ज गर्नुपर्छ, यसमा चाहिँ गाह्रो भएको थियो कि थिएन?
होइन, पक्कै पनि जस्तो यो गेटअप पनि सुरुमा त केदार दाइले नै यो जुटाइदिनु भयो, यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो ला, एउटा माझीको भूमिका हो यो चाहिँ, यो चाहिँ एउटा माछा मार्ने क्यारेक्टर हो यसमा चाहिँ भन्नुभयो।
हजुर,
त्यसपछि पछि मैले त्यसमा चाहिँ जस्तो फुर्लुङहरू टोपीहरू चाहिँ एक्स्ट्रा अलिकति हुन्छ भन्ने हिसाबले मैले पनि त्यो खोजेँ। सुरु सुरुमा त्यो गेटअप तयार गर्नलाई, त्यो खोज्नलाई र यसरी यो म अहिले यसरी बोलिरहेको छु तर त मेरो विषयमा चाहिँ यसरी बोल्दाखेरि घाँटीमा अलिकति
लो हेर भनेर
समस्या।
प्रेसर पनि पर्ने होइन, त्यो कारणले गर्दाखेरि समस्या थियो सुरु सुरुमा, तर अहिले चाहिँ अलिकति बानी पऱ्यो, त्यस्तो साह्रो समस्या हुँदैन।
अबका दिनहरूमा तपाईँ कलाकारै बन्नुहुन्छ कि अब होइन म अब कलाकार बन्दिनँ, अब सामान्य मानिस बन्छु भन्ने के सोच गर्नुभएको छ?
होइन, यो यस्तो हुँदो रहेछ, यो कलाकारितामा क्षेत्रमा लाग्ने मान्छेको चाहिँ रक्सीको यो कुलतहरू हुन्छन् नि, त्यो नसामा लागेपछि जस्तो कोही ड्रगिस्टहरू छ भने चाहिँ लिइरहनु पर्ने दिनमा एक दुई पप भन्ने हुँदो रहेछ, के के होला होइन। चुरोट खानेलाई खाइरहनु पर्ने, रक्सी खानेलाई बेलुका भएपछि एक दुई प्याक चाहिँ खानै पर्छ है भन्ने त्यस्तो लागे जस्तै यो कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू मलाई लाग्छ यसरी 8-10 वर्ष बिताइसकेपछि फेरि चटक्क छोडेर अर्को पेसामा जान्छु भन्न सक्दैन रहेछ। किनभने यहाँ चाहिँ दर्शक श्रोताको होइन अब माया छ अत्यन्तै होइन, त्यो कारणले गर्दा हामी छोड्नै सक्दैनौँ। र यो मैले चाहिँ सोचेकै छैन कि यहाँभन्दा म दायाँ बायाँ फेरि अर्को कतै जान्छु भन्ने छैन। यसैलाई नै बरु कसरी हुन्छ परिमार्जित रूपमा अलिकति यसलाई चाहिँ व्यापक बनाउने चाहिँ कोसिसमा छु, तर त्यसरी अब यहाँबाट बिलाइन हुने भन्ने छैन।
के होला सिरियलहरू जुन अहिले जति पनि हुन्छ तपाईँहरूको यो एकदम रमाइलो होइन, दर्शकले रुचाइरहनु भएको थियो, बिचमा रोक्नुभयो, अहिले रोकिरहेछ, कारण चाहिँ के होला?
यसको चाहिँ मुख्य कारण चाहिँ जस्तो हाम्रो एजेन्सी प्लस मिडिया हब र टेलिभिजनको बिचमा चाहिँ अब उहाँहरूको भित्री कारण होला होइन, त्यसको ठ्याक्कै मलाई पनि एक्ज्याक्ट कारण त थाहा भएन, तैपनि उहाँहरूको भित्री समस्याले गर्दा केही समस्या होला होइन। लगभग मैले बुझेअनुसार सुनेअनुसार यो समस्या सकिसकेको छ। अब छिटै नै सम्पूर्ण रोकिएका सिरियलहरू आउनेछन् र सिरियलमै काम गर्नेछौँ। र त्यसपछिको फर्दर प्लानिङहरू भनेको जस्तो अब म चाहिँ एउटा सानो मुभीको चाहिँ स्क्रिप्टमा छु होइन, यसलाई चाहिँ बिस्तारै अगाडि बढाउँदैछु।
सो तपाईँले म्युजिक भिडियोहरू पनि खेल्नुहुन्छ होइन?
म्युजिक भिडियो म लोकगीतको म्युजिक भिडियोहरू खेल्छु होइन, बोलाउनुहुन्छ माया गरेर हाम्रो लोकगीतको डिरेक्टरहरूले, गायक गायिकाहरूले मन पराइदिनुहुन्छ, सम्पूर्ण दर्शकले मन पराइदिनुहुन्छ।
हजुर
अनि ल बल्छी आउनु पऱ्यो, अब हाम्रो अभिनय गर्नु पऱ्यो भन्नुहुन्छ, म जान्छु। धेरैवटा धेरैवटा लोकगीतमा खेलेको छु मैले।
हजुर। अभिनय गर्दा चाहिँ अब एक्टिङ गर्न गाह्रो हुँदो रहेछ कि डान्स गर्न गाह्रो हुँदो रहेछ?
यो सुरु सुरुमा त एक्टिङ पनि गाह्रो हो होइन, कति टेक खाइन्थ्यो कहिलेकाहीँ, अब अहिले पनि खाइन्छ, एकदम धेरै टेक खाने, एकदम समस्या समस्या हुने।
हजुर
अनि फेरि हाम्रो के छ भन्दाखेरि हामी धेरै हाँस्छौँ सुटिङमा, एकपल्ट भयो भने भयो भयो होइन, वान टेकमा भयो भने भएन भनेदेखि यता अर्को मान्छे यता अर्को मान्छे, अर्कोले अर्कोले यसो मुखमा हेर्छ त हाँसेर हामी त कहिलेकाहीँ त एक घन्टासम्म पनि सुटिङ गर्न नसकेको अवस्था छ होइन।
हजुर हजुर।
कुनै टेकहरू 35 36 50 टेक सुद्धा खाने, अनि अर्को उताबाट चाहिँ गइन्दा आउँछ 1 2 यसरी चाहिँ होइन, हामी त त्यस्तो पनि हुन्छ
कति टेक खायो भनेर गर्ने?
जस्तो एकदम धेरै भएपछि होइन यति टेक खाइसक्यो है भन्ने हुन्छ नि।
हजुर।
हामी एकदम धेरै म्याक्सिमम् हामीले कहिलेकाहीँ एउटै सिनको लागि पनि हामीले हाँसेको कारणले गर्दा 1-1.5 घन्टासम्म चाहिँ हाँसेको हाँसे क्या, यता एकजना हाँसिदिन्छ, त्यसपछि अर्को हाँस्छ अर्को हाँस्छ गर्दा एकदम समस्या हुन्छ होइन।
तपाईँ चाहिँ कतिको हाँस्नुहुन्छ?
म त झनै धेरै हाँस्नेमा पर्छु, म यो सबैभन्दा धेरै गाली खाने होइन त्यहाँ होइन।
हजुर।
र यो एक्टिङ सुरु सुरुमा गाह्रै गाह्रै हुन्थ्यो, तर अहिले चाहिँ सहज हुन्छ। र जुन म्युजिक भिडियोमा जुन अभिनय त छँदैछ त्यो सहज नै भइगयो, तर डान्सको स्टेपहरू कहिलेकाहीँ गर्नुपर्ने हुन्छ होइन, डिरेक्टरले ल यसो गर्नुहोस् यसो गर्नुहोस् भन्दाखेरि तर एकदम समस्या हुन्छ क्या, त्यति साह्रो पर्फेक्ट हुँदैन, यसो गरे जस्तो मात्रै गरिन्छ।
तपाईँको जन्म कहाँ भयो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा तपाईँ?
मेरो जन्म चाहिँ गोर्खा जिल्ला
हजुर।
ताकुकोट गाविस 1 नम्बर 1 मा भएको। बाल्यकाल समग्रमा भन्नुपर्दा सम्पूर्ण आम नेपालीको भनौँ न गाउँले परिवेशमा जन्मेको नेपालीको जस्तो थियो। अब कुटो कोदालो होइन, गाई भैँसी चराउने यताउता बाख्रा चराउनेदेखि लिएर त्यसमै बित्यो भनौँ न होइन।
के भन्ने सोच राख्नुहुन्थ्यो बाल्यकालमा?
मेरो चाहिँ अब धेरै मान्छेहरूले चाहिँ के बन्ने सोच्थ्यो भन्दा म डक्टर इन्जिनियर पनि भन्नुहुन्छ, तर मलाई त्यस्तो कहिले लागेन होइन। र हामी एउटा गाउँमा जन्मेको मान्छे, त्यति धेरै ठुलो फेरि हामी पढाइमा पनि एकदम खतरा पनि होइन होइन, हामीसँग गाउँमा जन्मेको मान्छे, त्यो कारणले गर्दाखेरि ठुलो सोच थिएन। काठमाडौँ गएर एउटा सानोतिनो जागिर खाइन्छ होला अनि केही बनिन्छ होला भन्ने त्यस्तो धेरै ठुलो भएन कि 9-10 मा पढेपछि चाहिँ अब कलाकार बन्नुपर्छ कि जस्तो त्यो बेलामा चाहिँ तितो सत्य, मेरी बास चाहिँ अनि हाम्रो सन्तोष दाईको हिजो आजको कुराहरू चाहिँ एकदम फेमस थियो क्या।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ कलाकार बन्नुपर्छ क्या हो, सबैले चिन्दा रहेछन् भन्ने जस्तो चाहिँ लाग्थ्यो मलाई होइन। र त्यही सिलसिलामा एसएलसी पछि यहाँ आएर अलिअलि दुःख गरेँ होइन, यस्तै यस्तै भयो।
काठमाडौँ तपाईँ जब प्रवेश गर्नुभयो होइन, अब एउटा सपना बोकेर गाउँले ठिटो काठमाडौँ प्रवेश गरेर एउटा सपना बोकेर काठमाडौँ आएपछि तपाईँले के कस्ता सङ्घर्षहरू गर्नु पर्यो?
पक्कै पनि अब त्यो सङ्घर्षहरू त्यो चिजहरू अहिले सम्झिँदा म नै होइन कि मैले त्यो गरेँ जस्तो नै मलाई फिल हुँदैन। जस्तो भन्न खोजेको त्यति धेरै दुःख गरेँ। जस्तो काठमाडौँबाट गोर्खाबाट चाहिँ एसएलसी पछि एसएलसी पास भएपछि आमा बुवाले चाहिँ 2-4 हजार रुपियाँ खल्टीमा राखेर ल कान्छा यहाँ जाने काठमाडौँ गयो भने, मेरो एकजना आरसी भन्ने भतिज थियो, अहिले पनि छ, म आरसी भतिजकोमा बस्ने भन्ने डिसिजन भयो।
अनि आइयो काठमाडौँ आएपछि उसकोमा बस्यो, हामी चाहिँ 5-6 वर्ष चाहिँ सँगै पनि बस्यौँ होइन। त्यसपछि पछि हाम्रो पनि फेरि फ्यामिलीहरू दाईहरू भयो, यताउता हामी सरियो। र काठमाडौँमा सुरु सुरुको दिनमा चाहिँ अत्यन्तै कष्टपूर्ण थियो। अब अहिले चाहिँ मान्छेले यस्तो भन्दाखेरि बल्छीले भनेको भन्ने हिसाबले एक्सेप्ट गर्नुहुन्छ, पत्याउनुहुन्छ होइन। त्यो बेलामा जस्तो भर्खर गाउँबाट आएको मान्छे जागिर खोज्दा जागिर पनि नपाउने, पायो भने पनि अत्यन्तै कम मूल्यको होइन। जस्तो मैले एउटा जागिर खाथेँ एक दुई ठाउँमा, होटलहरूमा पनि म जागिरको लागि पुगेँ। त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँ रुम बोय, ल मरिचमानलाई चाहिँ रुम बोयमा चाहिँ जागिर खुवाउने भनेर मेरो दिदीले भनिदिनु भएको थियो ठमेलमा। त्यहाँ जाँदाखेरि त्यहाँ गएपछि उहाँले के भन्नुभयो भने त्यो होटलको मालिकले चाहिँ रुम बोय भइसक्यो भाइ, तपाईँ गर्ने हो भनेदेखि ल भाँडासाँडा माझ्नुहोस्, अहिलेदेखि गर्नुहोस् भन्नुभयो। अब मलाई चाहिँ यसो सोचेँ मैले, अब पैसै छैन, खानै पाइँदैन, अब कति गाह्रो छ होइन। त्योभन्दा त एकैछिन ल,
हजुर
त्योभन्दा त बरु केही काम गरौँ न त जस्तो लाग्यो। त्यसपछि दिदीलाई आएर सल्लाह गरेँ, दिदी मलाई यस्तो भनेको छ के गरौँ भनेको। दिदीले फेरि पर्न खान दिनु भएन, हैट कहाँ हुन्छ भनेर भनेपछि त्यो जागिर खुस्क्यो। त्यसपछि यस्तै यस्तै क्रममा चाहिँ मैले चाहिँ एउटा चाहिँ नेपाल रिडर्स क्लब भन्ने एउटा संस्था थियो, त्यसमा चाहिँ एकजना कुशल थापा भन्ने एकजना हाम्रो दाई हुनुहुन्छ उहाँ, अनि त्यस्तै बबिता थापा लगायत 3-4 जनाको टोलीले चाहिँ यो कान्तिपथमा चाहिँ जमलमा एउटा नेपाल रिडर्स क्लब भनेर एउटा संस्था खोल्नु भएको थियो।
हजुर
त्यहाँ चाहिँ बुकहरू पढ्न पाइने होइन, त्यस्तो खाले थियो। अनि त्यहाँ चाहिँ मैले काम गरेँ, काम होल पुरै। अब मसँगै चाबी हुन्थ्यो, म बिहान जान्थेँ, त्यहाँ गएर सटर तान्नेदेखि लिएर त्यहाँका 16वटा टेबल थियो, त्यसमा 4-4वटाको दरले कुर्ची थियो, त्यो पुस्नेदेखि लिएर भुइँमा सर्लक्क पुसपास यताउता सम्पूर्ण काम गरेँ मैले। नर्मल्ली त्यहाँ 6 महिना त्यस्तो काम पनि गरेँ। झ्यालका ठुला ठुला सिसाहरू थियो, झरप झरप पारेर त्यहाँ कोलिन हाल्ने, पुरै पुस्ने यताउता होइन। 6 महिना जति काम गरेँ मैले त्यहाँ चाहिँ 2500 रुपियाँ तलबमा होइन। मलाई अनि लाग्छ कहिलेकाहीँ, अनि म अहिले जुन अवस्थामा छु अहिले धेरै त भएको छैन, तर खाना लाउन पुगेको छ होइन, आनन्दले।
हजुर,
पहिला पहिला चाहिँ त्यो जुन तपाईँको त्यो बेलामा चाहिँ काम गरे पनि घरबाट बुवा मम्मीले पैसा पठाइदिनु पर्थ्यो महिनै पछि एकदम।
त्यो अवस्था थियो। हजुर,
त्यो कारणले गर्दा त्यो दुःखको त कुरै नगर्नुहोस् धेरै
के लाग्छ त्यो दुःख सम्झिँदा अहिले कस्तो हुन्छ तपाईँलाई?
होइन। मलाई लाग्छ फेरि यसो विचार गर्छु म, त्यो दुःखले नै आज म यो बलियो भएको छु जस्तो लाग्छ। अहिले चाहिँ मलाई कति दुःखहरू पऱ्यो भने पनि ह्या भइहाल्छ नि, बिस्तारै सल्भ हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
त्यो कारणले गर्दा त्यस्तो केही लाग्दैन र त्यो दुःखले नै यो पाठ सिकायो, यो बनायो जस्तो लाग्छ। मरिचमान श्रेष्ठ बनायो, बल्छी ध्रुबे बनायो, दुःखले नै बनायो। त्यो कारणले गर्दा दुःख सुख भनेको
ओके, सो हामी कार्यक्रम रमाइलो गफमा छौँ होइन। सो अलिकति सिरियस भएको जस्तो लाग्यो, अब रमाइलो कुरातिर जाउँ होइन।
होइन होइन।
तपाईँको सबैभन्दा खुसी भएको क्षणहरू याद छ? जुन दिन चाहिँ तपाईँ धेरै खुसी हुनुभएको?
खुसी एकदम एकदम। म काठमाडौँ आएपछि त्यही त म अब अभिनय सिक्न थालेँ, त्यसपछि सिरियलमा काम गर्ने भनेर एकदम इच्छा थियो होइन। र मैले चाहिँ केदार घिमिरेलाई चाहिँ, हाम्रो केदार दाईलाई चाहिँ कल गर्दा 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 एकपल्ट मैले चाहिँ खेल्न पाएँ होइन मेरी बासेमा। ल अब खेल्न पाइने भयो भनेपछि मैले चाहिँ मेरी बासेमा खेलेर आएको बेलुकाखेरि त्यो हामीसँग त्यो बेला फोन थिएन होइन, तल पसलमा फोनमा गएर सबै फ्यामिली जति सबैलाई ल मैले चाहिँ मेरी बासेमा खेलेको छु आज हेर है यताउता भनेर होइन।
हजुर, यस्तो यस्तो आउँदैछु भनेर।
त्यो एकदम एक्साइटेड, त्यो दिन एकदम खुसी भएँ क्या म।
हजुर,
त्यो चाहिँ त्यो मलाई अलिकति एकदम सम्झना लायक एउटा हुन्छ नि खुसीको पल त्यस्तो लाग्छ।
अब हामी तपाईँको कपालतिर जान्छौँ होइन। तपाईँले यो कपाल पाल्नु भएको छ, खास तपाईँको सोख हो कि के हो?
यो कपाल पाल्दाखेरि एउटा कुरा छ होइन, के छ भन्दाखेरि अब यो म यो कपाल काट्यो भने विचार गर्नु अहिले त म लगभग 5 फुट पुग्दिनँ जस्तो लाग्छ होइन। अनि कपाल काट्यो भने यति फुच्चे देखिन्छ नि मलाई होइन, एकदम सानो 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 कसैले पनि हो थर्काउने प्याटर्नको होइन। तर अहिले यत्तिको गर्दाखेरि चाहिँ होइन है कपाल
हजुर, भनेपछि डन हुने सोचाइले पनि कपाल पाल्नु
डन नै त होइन, तर डन जस्तो हुँदो रहेछ। कपाल नपाल्दा चाहिँ सानो यत्रो सानो अनि त छु है भन्ने जसले पनि थर्काउने भयो। र यस्तो गरेर हिँड्दाखेरि चाहिँ अरूले हे अलि ए सर भन्ने खाले प्याटर्नको भयो।
भने भागौँ कि क्या?
डराउनु पर्दैन तपाईँलाई, त्यस्तो केही हुँदैन।
ओके, सो पहिलादेखि नै पाल्नु भएको थियो कपाल?
कपाल पनि काठमाडौँ छिरेपछि नै हो, काठमाडौँ छिरेपछि 2-3 वर्षपछि होला, भयो होला 7 वर्ष जति भयो होला कपाल पालेको, धेरै भयो।
7 वर्ष।
लगभग मलाई लाग्छ यही कपालमा राम्रोसँग उत्पादन गरेर लिखा जुम्राको उत्पादन गरेर बेचाए भए धेरै बेचिन्थ्यो, तर पर्दैन रहेछ हेर्नु न अहिले।
यो कपाललाई चाहिँ कति कति दिनमा धुनुहुन्छ तपाईँले?
यो कपाललाई नर्मल्ली एक दिन बिराएर अहिलेलाई यति नै भनौँ न, कहिलेकाहीँ 4-5 दिन पनि हुन्छ।
स्याहार्न गाह्रो हुन्छ कि सजिलो हुँदो रहेछ?
धेरै गाह्रो, धेरै गाह्रो। म यसलाई त एकदम तपाईँको यस्तो विधि काठमाडौँ यति धुलै धुलो छ होइन, योबाट बचाउनु पऱ्यो। अब क्यामेराम्यान फेरि उता कपाल खिच्न जानुभएको छ, खिच्नुहोस् केही छैन, गाह्रो छ।
गाह्रो छ। ओके, सो अब तपाईँको फर्स्ट लभको बारेमा भनिदिनुहोस् न।
ला कस्तो गाह्रो क्वेसनहरू यार, यो क्वेसनलाई चाहिँ अलिकति म्युट गरेर मिल्दैन।
मिल्दैन, रमाइलो गफमा छौँ, कहाँ म्युट गर्न मिल्छ, भनिदिनुहोस् न।
फर्स्ट लभ है, अब यसलाई कसरी परिभाषित गर्ने होला होइन। यस्तो छ कि फर्स्ट लभको बारेमा भन्नुपर्दा मैले अहिले भन्न सक्छु होइन, तर हामीले बोल्दाखेरि कसैलाई हानि हुनसक्छ क्या, त्यो कारणले गर्दाखेरि होइन
हुँदैन, मजाले पचाइदिनुहुन्छ, रमाइलो गफ हो दाइ।
होइन होइन होइन। अब तपाईँले दाइ भन्नु फेरि यहाँ समस्या पऱ्यो होइन। फर्स्ट लभ भनेको मेरो चाहिँ म स्कुल पढ्दामै गाउँमै हुँदाखेरि म त्यसलाई लभ भन्छु होइन। एकजना साथी हुनुहुन्थ्यो, अहिले यसरी भनौँ होइन, उहाँ बिहे गरेर गइसक्नुभयो।
हजुर,
त्यो रहेछ लभ जस्तो लाग्छ। म जस्तो पानी लिन जाँदाखेरि उसलाई देख्न चाहन्थेँ, बाख्रा हेर्न जाँदा उसलाई देख्न चाहन्थेँ, त्यो पानी लिन जाँदाखेरि ऊ भएन भने ह्यात्तेरिका खत्तम भएछौ के गर्न आएछु जस्तो हुने। बाख्रा हेर्न जाँदा त्यो बिहान ऊ आएन भने, कुनै कारणवश आएन भने झ्वाम लाग्ने, त्यो बिहानै पुरा 4-5 वर्षको बिहान हो जस्तो लाग्ने। त्यो भनेको चाहिँ देख्न चाहने हुन्छ नि एउटा, त्यो कारणले गर्दा त्यो चाहिँ फर्स्ट लभ थियो जस्तो लाग्छ मलाई।
महसुस हुन्छ।
यहाँभन्दा धेरै नबोलौँ होला
अहिलेको लभ चाहिँ कोसँग छ भन्न मिल्छ?
होइन, एकदम समस्या भयो क्या अहिलेको लभ पनि त्यसरी अब भनि नहालौँ होला होइन, होइन नभनौँ सबै होइन होइन, यसलाई यत्तिकै स्टप गरौँ होला।
भन न, खुलेरै भन। होइन, हाम्रो साथीहरू फेरि होइन बल्छी ध्रुवीको त लभको बारेमा सुन्न पाए हुन्थ्यो भने जस्तो पनि गर्नुभयो होला, त्यही भएर मजाले भन्न सक्नुहुन्छ नि त।
होइन केही छैन, होइन यस्तै हो यो लभ सब भनेको कुरा। अब यतिखेर एकदम
होइन, अहिले चाहिँ कसैको प्रेममा, माया प्रेममा पर्नु भएको छ कि छैन, त्यो फिलिङ्स भएको छ कि छैन भन्न खोजेँ।
कस्तो के हो क्या कुरा, मलाई साह्रो गाह्रो भइरहेको छ होइन।
मुख बङ्गाउनु भयो
यो यस्तो हो, अब यो करियर बनाउने बेलामा लभ सबमा खासै लागिँदैन होइन, टाइमै छैन। हेर्नु मैले भने नि म दसैँपछि काठमाडौँ बस्नै पाएन, अब मसँग लभ गर्नेहरूले त मलाई छोडिदिन्छ नि त, टाइम नभएपछि।
भनेपछि लुकाउनु हो।
अब यसरी बुझ्नु न, हजुरले हल्का फुल्का तरिकाले बुझ्नु न, उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ।
ओके, मैले बुझेँ, हाम्रो साथीहरूले पनि बुझ्नु भएको छ, ठिकै छ। तपाईँको केही नयाँ कुराहरू, अब नयाँ प्रोजेक्टहरू केही छ भने हाम्रो रमाइलो गफहरू बस्नुभएका साथीहरूलाई भन्न सक्नुहुनेछ।
मैले भनिसकेँ, अबको चाहिँ प्लानिङ भनेको सबैभन्दा पहिला त हामी सिरियलबाट आएको होइन, त्यो कारणले गर्दा सिरियल आउनु जरुरी छ र आउँछ छिटै। र त्यसपछि हाम्रो एउटा सबैभन्दा पहिलो खुड्किला त काम त हाम्रो सिरियलको भइहाल्यो, त्यो छँदैछ होइन, कहाँ सिरियस भयो र भएको छैन।
सिरियस नहुनु न।
र हाम्रो पनि यहाँ एनकेटिभी भने जस्तै हाम्रो चाहिँ यहाँ बल्छी राजु भन्ने एउटा चाहिँ युट्युब एकाउन्ट छ, हाम्रो टिभी छ, हामी त्यसमा पनि सिरियलहरू ल्याउने प्लानिङमा छौँ, केही चिजहरू हालिरहेको छौँ हामी। र त्यस्तै गरी मैले भनिसकेँ, म चाहिँ एउटा मुभीको चाहिँ स्क्रिप्ट राइटिङमा छु, प्लटहरू फुराइरहेको छु, लेखिरहेको छु, त्यसको चाहिँ काम भइरहेछ। र मेला महोत्सव देश विदेशमा हुने प्रोग्रामहरूमा अहिले चाहिँ सबैभन्दा व्यस्त चाहिँ त्यहाँ छु।
ओके, सो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँहरूको यो एनकेटिभीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र यहाँसम्म बोलाइदिनु भयो, मेरा केही कुराहरू हाम्रो श्रोता दर्शकमाझ राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई र हजुरको सम्पूर्ण टिमलाई। र हाम्रो एनकेटिभी हेरिदिनु होला, यसलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.